हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 26 मार्च 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज हामीले मार्केटलाई हेर्दाखेरि चाहिँ लगभग 39 पोइन्टले वृद्धि भएर 2621.86मा मार्केट क्लोज भएको छ र 1.51%ले मार्केटमा राइज देखिएको छ। भोल्युम बेसिसमा हेऱ्यौँ भने 4 अर्ब 20 करोडको भोल्युम मार्केटमा आएको छ भने 131वटा कम्पनी बढेका छन् भने 12वटा कम्पनी चाहिँ खसेका छन्। 131वटा कम्पनी हो। सर्किट लेभलमा कारोबार गर्ने कम्पनी कुनै छ भन्दाखेरि सर्किट लेभलमा कारोबार गर्ने कम्पनी कुनै पनि छैन। र सबैभन्दा धेरै पर्सेन्टले बढ्नेमा आरएचजिसिएल, बिएनएचसी र युएमआरएच, युनाइटेड मोदी र बुद्ध भूमि र राप्ती हाइड्रो पावर चाहिँ सबैभन्दा धेरै पर्सेन्टले बढेका छन् भने ट्रेड किताबको आधारमा हेऱ्यौँ भने एचआरएल, जिएचएल र एनआरआइसीमा हाइएस्ट कारोबार भएको छ। र घट्नेमा जम्मा 12वटा कम्पनी छन् भने 12वटा कम्पनीमा चाहिँ सबैभन्दा धेरै पर्सेन्टले घट्नेमा चाहिँ उपकार लघुवित्त छ, नारायणी डेभलपमेन्ट ब्याङ्क छ र कोब्रा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क सबैभन्दा धेरै पर्सेन्टेजको आधारमा खसेका छन् भने किताबको आधारमा हेऱ्यौँ भने नारायण डेभलपमेन्ट ब्याङ्क र केएसबिबिएल चाहिँ धेरै कारोबार भएको छ खस्दाखेरि। अनचेन्ज आज कुनै पनि कम्पनी अनचेन्ज भएको छैन। र भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ भोल्युममा हाम्रो हिजोको बेसिसमा हेऱ्यौँ भने 18 लगभग 19%को गिरावट आएको छ। मार्केट बढ्दा भोल्युम खस्नु भनेको अलिकति नेगेटिभ पर्सपेक्टिभबाट हेर्न सकिन्छ, तर हामीले मार्केट चाहिँ एकदम सपोर्ट जोनमा आइरहेको छ र यसलाई चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। तर एग्रेसिभ बाइङको लागि भन्दा पनि अलिकति इन्भेस्टरहरूले लामो समयसम्म जसले चाहिँ पर्चेसिङ होल्डिङ क्यापेसिटी छ उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै किन्दै जाने बेला चाहिँ अहिले मार्केटमा देखिएको छ। र हामीले ओभरअल सेक्टरलाई एनालाइज गर्दाखेरि आज लगभग सबै सेक्टर नै हरियो भएको छ। हाम्रो हिजो सबै सेक्टरमा गिरावट आएको थियो भने आज सबै सेक्टरमा चाहिँ हरियाली देखिएको छ। र मार्केट ओपन भएदेखि नै मार्केटमा राम्रो इन्ट्राडे पर्सपेक्टिभबाट मार्केटमा चाहिँ वृद्धि देखिएको छ भने सबैभन्दा धेरै पर्सेन्टले राइज दिने सेक्टरमा चाहिँ हामीले हेऱ्यौँ भने अदर सेक्टर देखिएको छ, त्यस पछाडि लाइफ इन्सुरेन्स देखिएको छ, त्यस पछाडि चाहिँ हाम्रो होटल एन्ड टुरिज्म पनि राम्रो पोइन्टले बढेको छ। सबभन्दा कम अङ्कले वृद्धि गर्नेमा चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर छ, जुन चाहिँ 0.98%ले मात्रै राइज देखेको छ भने छवटा कम्पनी बढेका छन्, युएनएल चाहिँ गिरावट आएको छ। ब्याङ्किङ सेक्टरलाई विशेष रूपमा हेर्दाखेरि ब्याङ्किङ सेक्टरको सबै स्टकहरू नै वृद्धि देखिएको छ। भोल्युम पर्सपेक्टिभमा चाहिँ गिरावट आए पनि हाम्रो हाइड्रो पावर सेक्टरमा चाहिँ 88वटा कम्पनी बढेका छन् भने 3वटा कम्पनी मात्रै गिरावट आएको छ। एमकेएचएल, एसएमएचएल र अप्पर हेवा खोला चाहिँ गिरावट देखिएको छ। र हामीले अब अलिकति मार्केटलाई टर्नओभरको बेसिसमा हेर्दाखेरि एचआरएलमा हाइएस्ट टर्नओभर आएको छ, एनआरआइसी, जिएमएलआई, नारायण डेभलपमेन्ट ब्याङ्क र युनाइटेड मोदीमा चाहिँ हाइएस्ट टर्नओभरका साथ कारोबार भएको छ। भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने सानिमा ग्रोथ फन्डमा सबैभन्दा धेरै सेयर कारोबार भएको छ भने एचआरएल, त्यस पछाडि हाम्रो यो लक्ष्मी सनराइजको प्रमोटर सेयर र जिएचएल र एनआरआइसीमा चाहिँ हाइएस्ट किताहरूको कारोबार भएको छ। टप ट्रान्जेक्सनमा हेऱ्यौँ भने ट्रान्जेक्सनल बेसिसमा सबैभन्दा धेरै कुन कम्पनीको ट्रान्जेक्सन भयो भन्दाखेरि चाहिँ एचआरएल, जिएमएलआई र एनआरआइसी, त्यस पछाडि जिएचएल र सिन्धु विकास ब्याङ्कको चाहिँ हाइएस्ट टर्नओभरका साथ हाइएस्ट नम्बर अफ ट्रान्जेक्सनल चाहिँ देखिएको छ। र भोल्युम पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने ओभरअल नेप्सेमा लगभग 19%को भोल्युममा गिरावट देखिएको छ भने सबै सेक्टरमा भोल्युममा गिरावट देखिँदाखेरि बढ्दाखेरि अदर सेक्टर र लाइफ इन्सुरेन्समा मात्रै भोल्युममा राम्रो राइज देखिएको छ। त्यसपछाडि म्युचुअल फन्डमा राइज देखिएको छ भने अरू सबै सेक्टरमा चाहिँ भोल्युममा गिरावटै देखिएको छ। र समग्रमा सबैभन्दा कम धेरै पर्सेन्टले गिरावट आएको भोल्युम भनेको चाहिँ हाम्रो होटल सेक्टर हो। त्यस पछाडि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा देखेको छ भने सबैभन्दा कम भोल्युममा गिरावट भनेको चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ सेक्टरमा नै देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टर र ट्रेडिङ सेक्टरमा चाहिँ सबैभन्दा कम देखिएको छ। ओभरअल नेप्सेमा 100%को भोल्युम पर्सपेक्टिभमा आउँदाखेरि अहिले पनि हाइड्रो पावर टपमै छ, लगभग 28.68%को भोल्युम हाइड्रो पावरले कभर गरेको छ भने सेकेन्डमा अदर सेक्टर छ, त्यसपछि लाइफ इन्सुरेन्स आएको छ, त्यसपछि डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा हिजोको अस्तिको बेसिसमा हेऱ्यौँ भने चाहिँ भोल्युममा थोरै गिरावट, राम्रै गिरावट देखिएको हो, किनभने यो सेकेन्ड लेभलमा हाम्रो हाइड्रो पछाडि सेकेन्डमा बसिरहेको थियो भने अहिले फोर्थतिर पुगेको छ। ब्याङ्किङ सेक्टरमा लगभग एभरेजमा यही पर्सेन्ट नै भोल्युम आइरहेको छ, 7देखि 10भन्दा माथि बढ्न सकेको छैन ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्समा पनि 6%भन्दा माथि राइज देखिएको छैन। र र टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि मार्केट एकदम सपोर्ट जोनमा थियो। हिजोको राम्रो क्यान्डल माथि ओपन गरेर गिरावट राम्रो भएको थियो। हिजोको लगभग 58 पोइन्ट लगभग 60%को 60 अङ्कको गिरावट आउँदाखेरि आज चाहिँ मार्केट त्यही लेभलबाट माथि फर्केर स्टेबल देखिएको छ। तर भोल्युम पर्सपेक्टिभमा चाहिँ अलिकति गिरावट आएको छ। मार्केटमा अहिले फ्लक्चुएसन चाहिँ एकदम धेरै छ। भोलाटिलिटी कम्पेरिजन गऱ्यौँ भने पुरानो बेसिसमा भन्दा अहिले मार्केटमा त्यो धेरै देखेको छ। र यसमा चाहिँ दुई तिनवटा फ्याक्टरहरू मार्केटमा भोलाटिलिटी हाई हुनुमा दुई तिनवटा फ्याक्टरले इफेक्ट गरेको छ। एउटा भनेको हामीले सरकारले कुलमान घिसिङलाई आउट गर्ने हो, त्यस पछाडि अब त्यसको इफेक्टहरूले चाहिँ अब फेरि राजावादी, त्यस पछाडि अर्को माओवादीको आन्दोलन हाम्रो 15 गतेको छ। त्यो भएको कारणले पनि अलिकति मार्केटमा अनियलता छाइरहेको छ। त्यो कारणले पनि भोलाटिलिटी र फ्लक्चुएसन धेरै भएको हामी भन्न सक्छौँ। र अब यो ठ्याक्क सपोर्ट जोनमा पनि आएको छ। हामी त्यति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन, किनभने लगभग जति खसिसक्नुपर्ने हो लगभग त्यो लेभलमा खसिसकेको छ। अब अलिकति डिप करेक्सन आयो भने हाम्रो लगभग हेऱ्यौँ भने 2400को रेन्जसम्म आउन सक्ने हुन्छ। अरू 100 अङ्कको गिरावट पनि आउन सक्छ मार्केटमा। तर त्यो भन्दै गर्दाखेरि हामी बाइङ पोजिसनमा बस्ने बेला चाहिँ हो इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेऱ्यौँ भने। ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ जब हामीले यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यौँ त्यतिखेर सेल गर्ने हो। अहिले बाइङको लागि अपर्च्युनिटी आइसकेको छैन ट्रेडरहरूले, अथवा ट्रेडरहरूले यो लेभलमा जुन यो हाम्रो 2780लाई ब्रेक गरेको थियो त्यसलाई अप ट्रेन्ड ब्रेक गरेको थियो, त्यसलाई डाउन ट्रेन्ड ब्रेक गरिसकेपछि एक्जिट आउट भएको हो। हाम्रो म्याक्सिमम् ट्रेडरहरू यतिखेरै नै एक्जिट आउट भएको थियो, किनभने उनीहरूले हेरेको तल्लो लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ भनेर त्यतिखेर एक्जिट आउट भइसकेको थियो। भने इन्भेस्टमेन्ट हुनुहुन्छ र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मार्केटमा अलिकति पोलिटिकल अनस्टेबिलिटीले पनि मार्केटलाई इफेक्ट गरिरहेको छ र त्यसको लागि चाहिँ अलिकति स्टेबल हुनलाई चाहिँ गभर्मेन्ट स्टेबल हुने र हाम्रो यो चैत महिना भनेको अप्रिल महिना मार्च महिना लगभग लगभग सकिन लाग्यो। अब मार्च महिनाको मन्थली क्यान्डलको डिटेल पनि आउँछ बिस्तारै हाम्रो युट्युब च्यानलमा। र अब त्यस पछाडि अप्रिल महिनालाई पनि अलिकति साइडवेज जोन अथवा थोरै करेक्सन मन्थ नै मान्न सकिन्छ, किनभने यतिखेर बोनस सेयरहरू लिस्टिङ हुने क्रम हो र जसले चाहिँ अलिकति प्रोफिट भइसकेको छ भने उहाँहरूले एक्जिट आउट गर्ने हो। तर यो बेलामा चाहिँ अलिकति बाई गरेर हामीले असारसम्म चाहिँ होल्डिङ क्यापेसिटी छ भने हजुरहरूले अहिलेको मार्केटमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। र समग्रमा हामीले हेऱ्यौँ भने अहिले तल जाँदाखेरि पनि एग्रेसिभ तल गएर रिटर्न ब्याक चाहिँ छिटो हुने, इन्भेस्टरहरूले चाहिँ त्यति पर्चेजको अपर्च्युनिटी तल्लो लेभलमा नपाउन सक्छन्, त्यही भएर ठुल्ठुलो इन्भेस्टरले त्यो भएर उनीहरूले अहिले लिक्विडिटी ग्र्याब गर्ने, यो लेभललाई ब्रेकडाउन गरेर त्यस पछाडि ग्र्याब गरेर माथि जान सक्ने सम्भावना पनि हुन्छ मार्केटमा। त्यो भएको कारणले अहिले वाच जोनमा चाहिँ राख्नुपर्नेछ र धेरैवटा स्टकहरूलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राख्ने बेला चाहिँ भइसकेको छ। र ब्याङ्किङ सेक्टरमा हेर्दाखेरि हामीले जुन यो साइडवेज जोन थियो, हामीले लगभग यो लेभलमा चाहिँ हाम्रो भिडियोहरूमा चाहिँ के भनिन्थ्यो भने लगभग 1300को रेन्जसम्म मार्केटमा आउन सक्छ भन्ने सम्भावना छ र यही लेभलबाट साइडवेज भएर माथि फर्किन सक्ने सम्भावना पनि हुनसक्छ। यसमा दुइटै पर्सपेक्टिभहरू हाबी छ। त्यो भन्दै गर्दाखेरि ब्याङ्किङ पर्सपेक्टिभमा चाहिँ इन्भेस्टरहरूलाई चाहिँ अहिले गोल्डन अपर्च्युनिटी हो, किनभने यो लेभल भनेको एकदम बटमिङको जोनमै हो, हामी टप लेभलमा पनि छैनौँ र बाइङ किताहरू पनि मजाले अलिकति बढेर खान सक्नेहरूले चाहिँ बिस्तारै मजाले खाइराख्नु भएको छ। त्यो भएको कारणले जसले चाहिँ अलिकति लामो समयसम्म होल्डिङ गर्न सक्नुहुन्छ र अलिकति पुँजीहरू चाहिँ छ, उहाँहरूले चाहिँ ब्याङ्किङ सेक्टरलाई उपयुक्त सेक्टर मानेर इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी चाहिँ अहिले नै हो ब्याङ्किङ सेक्टरमा चाहिँ। हाइड्रो पावर सेक्टरमा जुन यो ब्रेकडाउन भयो, ट्रेन लाइनलाई ब्रेकडाउन भएपछि करेक्सन मोडमा आएको थियो। आज माथि बढ्दाखेरि पनि अलिकति भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने राम्रो भोल्युम देखिएको छैन। अब भोलि मार्केटले टिक्न सकेन भने फेरि डाउन ट्रेन्ड कन्टिन्युएसनै हुनसक्छ र अहिले ठ्याक्कै यो सपोर्ट जोनमा 3300को रेन्जमा चाहिँ बसिरहेको छ हाइड्रो पावर सेक्टर र यसमा स्टक रोटेसनको लागि चाहिँ उपयुक्त समय हो भनेर भन्न सकिन्छ। र फाइनेन्स सेक्टरमा डाउन ट्रेन्ड कन्टिन्युएसनै छ। हामीले अहिले फ्रेस इन्ट्रीको लागि बाइङ अपर्च्युनिटी अहिले नै भनिसकेको छैनौँ, सेटअप लगभग क्रिएट हुने क्रममा छ। अलिकति इन्भेस्टरहरूले जसले चाहिँ धेरै क्यापेसिटीको किन्न सक्नुहुन्छ उहाँहरूले अलिकति सेटअप बनाइसकेपछि ट्रेडरहरू इन्ट्री गर्ने चाहिँ अलिक पछि हो। अहिले ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ फाइनेन्स सेक्टरलाई भनेको छैन। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने यसमा त्यति डिभिडेन्ड पर्सपेक्टिभबाट चाहिँ देखिँदैन। अलिकति लामो समयसम्म स्पेकुलेसनको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ अलिक बटमिङमा हजुरहरूले बिस्तारै बाइङ पोजिसन लिँदै पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ अहिले सजेस्ट गर्ने भनेको लगभग फाइनेन्स सेक्टरमा भनेको 10% लगभग हाराहारी 10देखि 20%को मात्रै बाइङ पोजिसन लिन चाहिँ सजेस्ट गरिन्छ। एग्रेसिभ 100%को बाइङ पोजिसन अहिले लिनु भने चाहिँ हजुरहरू यसमा फस्न सक्ने चान्स चाहिँ बढेर जान्छ। र माइक्रो फाइनेन्समा पनि ठ्याक्क सपोर्ट जोनबाट आज रिटर्न ब्याक भएको छ। भोल्युम चाहिँ राइज देखिएको छैन, अलिकति पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। र यो रेन्ज हाम्रो जुन यो पुरानो बटम लागेको थियो हाम्रो यो 3600 4600को रेन्ज 4600को, त्यो रेन्जसम्म आउन सक्ने सम्भावना हुनसक्छ अथवा यहीबाट हाम्रो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि बढ्न सक्ने सम्भावना पनि हुनसक्छ। त्यो भएको कारणले यसमा पनि अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी जसले चाहिँ अर्को वर्ष डिभिडेन्ड राम्रो डिभिडेन्ड दिन सक्छ, यो वर्ष जसले क्यापेसिटी हुँदा पनि डिभिडेन्ड दिएको छैन, त्यो खालको स्टकहरूमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। हामीले नन लाइफलाई पनि हेऱ्यौँ भने जुन ट्रेन्ड लाइनको सपोर्ट छ त्यही लेभलमा बसिरहेको छ। आज अलिकति रिभर्सल क्यान्डलको सङ्केत देखिएको छ, तर एउटा क्यान्डलबाट मात्रै हामी पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ मार्केटमा यो कन्डिसनमा देखिएको छैन। र यतिखेर अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन भएको बेला माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। तर हामीले बाइङको लागि भनेको चाहिँ कहिले हेर्ने भने 12,300को लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी यसमा फेरि स्ट्रङ बाइङको अपर्च्युनिटी आउन सक्छ भनेर भन्न सक्छौँ। हाम्रो लाइफ इन्सुरेन्समा पनि लगभग त्यही प्याटर्न देखाएको छ। यो रेन्जमा चाहिँ ठ्याक्क पुरानो यो जुन साइडवेज खेलेको थियो त्यही रेन्जमा सपोर्टको जोन गरिरहेको छ। अलिकति डाउन ट्रेन्ड पनि आउन सक्ने सम्भावना हुन्छ, तर यसमा चाहिँ भोल्युम राइज देखिएको छ हाम्रो लाइफ इन्सुरेन्समा। अरू सेक्टरमा भन्दा लाइफ इन्सुरेन्समा चाहिँ भोल्युम बढ्नु भनेको यसलाई पोजिटिभ फ्याक्टर लिन सकिन्छ। तर पनि हामीले एग्रेसिभ बाइङ अथवा मस्तले ट्रेडिङ गर्ने समय भनेको चाहिँ 13,800को रेन्जलाई ब्रेक गरेर माथि नजाउन्जेलसम्म चाहिँ हामी एग्रेसिभ ट्रेडिङको लागि सजेस्ट चाहिँ गर्दैनौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ बाइङ गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ अलिकति ओभरअल इन्भेस्टमेन्ट भन्दा पनि ट्रेडिङ पोजिसनको लागि लिइन्छ। म्यानुफ्याक्चरिङको सबै सेक्टरहरू, सबै स्टकहरू त होइन, विशेष गरी हाम्रो सिमेन्ट कम्पनीहरूमा चाहिँ। र यो चाहिँ साइडवेज जोनमा लामो समयसम्मै बसिसकेको छ, लामो समयसम्मै बसेको टाइम भइसक्यो। त्यो भएको कारणले पनि यसलाई साइडवेज जोनमै मान्न सकिन्छ। अलिकति हामीले अब चाहिँ यो लेभललाई ब्रेक गरौँ भने चाहिँ अनि यसमा फेरि एग्रेसिभ राइज आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो नहुन्जेलसम्म चाहिँ अहिले वेट एन्ड वाचमै बस्नुपर्ने कन्डिसन देखिएको छ। र इन्भेस्टमेन्ट सेक्टरमा पनि डाउन ट्रेन्ड कन्टिन्युएसन भएको थियो, यसलाई ब्रेक गर्न सक्ने सम्भावना हिजो देखाएको थियो भने भोल्युम हिजो अस्तिको बेसिसमा अलिकति कम आएको कारणले आज अलिकति बढ्न चाहिँ खोजेको छ, तर भोल्युम चाहिँ त्यति एग्रेसिभ रूपमा राम्रो आएको छैन। त्यो भएको कारणले हामीले चाहिँ अलिकति एमएसिडीहरूमा पोजिटिभ सिग्नल आइसकेपछि मात्रै यसमा पनि बाइङ अपर्च्युनिटीको रूपमा लिन चाहिँ सजेस्ट गरिन्छ। र होटल सेक्टर पनि साइडवेज जोनमा थियो, ठ्याक्क ब्रेकआउट हुने कन्डिसन देखिएको थियो हिजो, तर आज रिकभर भइसकेको छ। भोल्युममा भनेको एकदम गिरावट आएको छ। त्यो भएको कारणले अब यो लेभलमा स्टेबल भएर माथि जान थाल्यो भने चाहिँ हामी बाइङ अपर्च्युनिटी रूपमा लिएर यो लेभलमा सेल गर्छौँ। 7100को रेन्जमा, 6300को रेन्जमा किनेर 7100मा बेच्न सक्छौँ। तर माथि जान सकेन र फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखायो भने चाहिँ यसले लामो समयसम्मको साइडवेजलाई ब्रेकडाउन गर्छ, त्यसको अलिकति प्याटर्न चाहिँ एग्रेसिभ डाउन ट्रेन्ड आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र अदर सेक्टरलाई पनि हेऱ्यौँ भने साइडवेज जोनमै छ। बरु अदर सेक्टरमा भोल्युम आज राम्रो देखिएको थियो, आज होटल हाम्रो रिइन्सुरेन्स कम्पनीहरूमा राम्रो भोल्युम देखेको थियो। त्यही भएर यो मार्केटलाई अब ड्राइभ गर्न सक्ने सम्भावना चाहिँ अदर सेक्टरमा पनि देखिएको छ भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ। र तर अहिले एग्रेसिभ बाइङको लागि चाहिँ हामी सजेस्ट गर्दैनौँ। यो लेभलमा अलिकति साइडवेज नखेलुन्जेलसम्म चाहिँ हामीले बाइङको लागि सजेस्ट गर्दैनौँ। र न्यू इन्ट्रीको लागि हजुरहरूसँग छ भने चाहिँ माथि इन्ट्राडे पर्सपेक्टिभ पनि गर्न सक्नुहुन्छ यसमा। र अलिकति बिस्तारै बिस्तारै थोरै पोर्सन हजुरलाई किन्नै मन लागेको छ भने चाहिँ हजुरलाई अहिले 10 देखि 20%को मात्रै बाइङ अपर्च्युनिटी लिन चाहिँ सजेस्ट गरिन्छ। आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। हाम्रो मार्केट चाहिँ बारम्बार कन्टिन्युस डाउन ट्रेन्डमा छ, आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। हजुरहरूले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरलाई हजुरहरूले सेलेक्ट गरेर ब्याङ्किङ सेक्टरको र अलिकति राम्रो हाइड्रो पावर सेक्टरको स्टकहरूलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ भनेर पनि सजेस्ट गर्न चाहन्छु। र अब हाम्रो लास्टमा के भन्न चाहन्छु भने किप इन्भेस्टिङ भन्न चाहन्छु र ट्रेडिङ चाहिँ आफ्नो स्टप लस र प्रोफिट बुकलाई चाहिँ प्रोपर सेटअप गरेर मात्रै ट्रेडिङ गर्नु हुन चाहिँ सजेस्ट पनि गर्न चाहन्छु। र कसैको सजेसनमा भन्दा पनि आफ्नो एजुकेसन, आफ्नो लर्निङ बेसिसमा चाहिँ टेक्निकल सेटअप बनिसकेपछि मात्रै बाइङ गर्न पनि सजेस्ट गरिन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ, इन्भेस्टमेन्टबाट त हजुरहरूले सजेसनमा पनि बाइङ गर्न सक्नुहुन्छ भन्न चाहन्छु। हस्, thank you.